यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउँला, तर समिति मात्रै बनाएर भएन क्या।
मन्त्रीज्यूको हजुर हजुर
पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
बजेट विनियोजन छ हामीलाई
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पर्यो।
आर्थिक स्रोत पनि खोजौँ,
वार्षिक बजेट हो
अनि यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो मन्त्री।
यसको टियुआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
उहाँहरूको
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
हामी यो त
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टियुआरबाट सुकित हुन्छ समिति कस्तो भन्ने कुरा चाहिँ हजुरले।
टियुआर मात्रै सुकित।
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, त्यही समितिहरूमा। के हो मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, म फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइएन।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
शिक्षाको लागि के हुन्छ मन्त्रीज्यू?
अब
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब त्यो।
मन्त्रीज्यू, अब यो शिक्षा।